नेपाली अटो बजारमा तीव्र प्रतिस्पर्धा, सस्तो इभीदेखि प्रिमियम हाइब्रिडसम्म। के तपाईँ पनि नयाँ गाडी किन्ने सोचमा हुनुहुन्छ त? वा नेपाली अटोमोबाइल्स बजार कुन दिशातर्फ जाँदैछ भन्ने बारे उत्सुक हुनुहुन्छ? यदि हो भने काठमाडौंको भृकुटीमण्डपमा सुरु भएको दोस्रो संस्करणको नाइमा मोबिलिटी एक्स्पो 2026 ले तपाईलाई प्रविधिको एउटा नयाँ संसारमा लैजाँदैछ। नेपाल अटोमोबाइल्स एक्सपोर्ट्स एन्ड म्यानुफ्याक्चरिङ एसोसिएसनले आयोजना गरेको यस एक्स्पोलाई केवल गाडीहरूको मेला मात्र भनियो भने त्यो अधुरो हुनेछ दर्शकहरू। यो त नेपाली अटो बजारमा आएको ठूलो प्रविधि रूपान्तरण, विद्युतीय सवारी साधनको दबदबा र उपभोक्ताको फेरिएको रोजाइको प्रत्यक्ष प्रमाण हो। आजको यस विशेष भिडियोमा हामी नाइमा एक्स्पो 2026 को सम्पूर्ण झलक प्रस्तुत गर्नुका साथै नेपाली अटो बजारको विश्लेषणात्मक लेखाजोखा गर्नेछौँ। एक्स्पोका मुख्य आकर्षण के के हुन्, कुन कुन नयाँ गाडी भित्रिए, सस्तो इभीदेखि करोडौंका हाइब्रिड एसयुभीसम्मको प्रतिस्पर्धा कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण गाडी किन्नु अघि उपभोक्ताले कुन कुन प्राविधिक र व्यावहारिक कुरामा ध्यान दिनुपर्छ। आजको भिडियोमा हामी यी सबै विषयमा विस्तृत चर्चा गर्नेछौँ। गत वर्षको पहिलो संस्करणको सफलतापछि यस वर्ष नाइमा एक्स्पो अझ ठूलो दायरा र सहभागितासहित फर्किएको छ दर्शकहरू। आयोजकका अनुसार यसपटक एक्स्पोमा 53 भन्दा बढी अटोमोबाइल्स ब्रान्डहरूको सहभागिता छ, 51 भन्दा बढी भव्य स्टलहरू सजाइएका छन् र सबैभन्दा रोमाञ्चक कुरा 40 भन्दा बढी नयाँ सवारी साधनहरू यही मञ्चबाट पहिलो पटक नेपाली बजारमा सार्वजनिक हुँदैछन्। यो एक्स्पोमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे, कमर्सियल भेहिकल, विद्युतीय तथा हाइब्रिड गाडीका साथै मोबिलिटी प्रविधि र वित्तीय सेवाहरू समेत प्रदर्शनमा राखिएका छन्। भृकुटीमण्डपको प्राङ्गणमा छिर्दै गर्दा के स्पष्ट हुन्छ भने नेपाली अटो बजार अब परम्परागत पेट्रोल र डिजेल गाडीबाट अघि बढेर स्मार्ट, इलेक्ट्रिक र हाइब्रिड युगमा प्रवेश गरिसकेको छ। यसपटकको एक्स्पोको सबैभन्दा ठूलो र निर्णायक पक्ष भनेको विद्युतीय सवारी इभीको वर्चस्व हो दर्शकहरू। सार्वजनिक भएका 40 भन्दा बढी नयाँ मोडलहरूमध्ये ठूलो हिस्सा इलेक्ट्रिक कार, एसयुभी र ह्याचब्याकको छ। अहिले नेपाली बजारमा 20 लाख रुपैयाँका साना सहरमुखी इभीदेखि 1 करोड रुपियाँभन्दा माथिका प्रिमियम विद्युतीय र हाइब्रिड गाडीहरू एउटै छानामुनि उपलब्ध छ। कम मूल्यको इभी सेगमेन्टमा तीव्र प्रतिस्पर्धा। नेपालमा इभीको लोकप्रियता बढाउन साना र मध्यम मूल्यका कारहरूको ठूलो योगदान छ। यसअघि टाटा टियागो इभी, एमजी कमेट र बीवाईडी डल्फिन जस्ता मोडलहरूले यो सेगमेन्टमा राम्रो बजार बनाइरहेका छन्। तर नाइमा एक्स्पो 2026 ले यो प्रतिस्पर्धालाई अझ तीव्र बनाएको छ दर्शकहरू। एक्स्पोमा प्रवेश गरेका प्रोटोन ई.मास 5, त्यसैगरी आर्कफक्स T1, त्यस्तै विलिङ मिनी इभी 4 डोर जस्ता मोडलहरूले सर्वसाधारण उपभोक्ताको ध्यान तानेका छन्। उदाहरणका लागि प्रोटोन ई.मास 5 प्राइम भेरिएन्टको बजार मूल्य 32,99,000 रुपियाँ तोकिएको छ भने पहिलो 100 ग्राहकका लागि 29,99,000 रुपियाँको विशेष छुट अफर पनि राखिएको छ। त्यस्तै यसको प्रिमियम भेरिएन्टको मूल्य 36,99,000 तोकिएकोमा पहिलो 100 ग्राहकलाई 34,99,000मै दिने घोषणा गरिएको छ। 40 लाख रुपियाँभन्दा कम मूल्यमा आउने यस्ता मोडलहरूले मध्यम वर्गीय परिवारका लागि कार खरिद गर्ने सपनालाई अझ सहज बनाइदिएका छन्। त्यस्तै अर्को हो एसयुभी सेगमेन्ट महादौड। नेपालको भौगोलिक बनावट र उपभोक्ताको रुचिलाई हेर्दा एसयुभी प्रतिको आकर्षण सधैँ उच्च रहने गरेको छ। यही आकर्षणलाई ध्यानमा राख्दै कम्पनीहरूले एसयुभी सेगमेन्टको नयाँ नयाँ प्रविधि भित्र्याएका छन्। एक्स्पोमा लिपमोटर B03, त्यस्तै चाङआङ नेभो Q05 र चेरी क्यू, त्यस्तै ओमोडा O4 जस्ता आकर्षक एसयुभीहरू प्रदर्शनमा छन्। यी गाडीहरूमा आधुनिक डिजाइन, उच्च ग्राउन्ड क्लियरेन्स र एडभान्स ड्राइभिङ असिस्टेन्स सिस्टम जस्ता आधुनिक प्रविधिहरू समावेश गरिएको छ। के नेपालमा पेट्रोल र डिजेल गाडी वा हाइब्रिड गाडीको युग समाप्त भएको हो त? नाइमा एक्स्पोको दृष्टिले भन्छ, अझै छैन। यद्यपि इभीको दबदबा छ र परम्परागत इन्धन र हाइब्रिड गाडीहरूको उपस्थिति पनि उत्तिकै बलियो बनेको देखिन्छ। हाइब्रिड एसयुभीको शक्ति। लक्ष्मी मोटर्स हबले नेपाल ल्याएको अफरोड एसयुभी बीजे-30ई यसको प्रत्यक्ष उदाहरण हो।
1,19,96,000 रुपियाँ मूल्य तोकिएको यो हाइब्रिड एसयुभीमा म्याजिक कोर हाइब्रिड इन्जिन प्रयोग गरिएको छ। 215 एमएसको उच्च ग्राउन्ड क्लियरेन्स र 10.25 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र 14.6 इन्चको इन्फोटेनमेन्ट डिस्प्लेले सुसज्जित यो गाडीले नेपालको बाटोमा इभीसँगै हाइब्रिड प्रविधिको आवश्यकता अझ उत्तिकै छ भन्ने देखाउँछ। विशेष गरी दूरदराज र लामो दूरीको यात्रा गर्नेका लागि हाइब्रिड गाडीहरू बलियो विकल्प बनेका छन्। प्रिमियम र लग्जरी इभीको विस्तार। इभी अब सस्तो वा बजेट गाडीमा मात्र सीमित छैन दर्शकहरू। हुन्डाईको आयोनिक 9 जस्ता लग्जरी एसयुभीदेखि विलिङको 7 सिटे एक्सियन इभीसम्मका मोडलहरूले माथिल्लो सेगमेन्टमा ठूलो हलचल ल्याएका छन्। विलिङ एक्सियन एभीमा 69.2 किलोवाट आवरको ब्याट्री ब्याकअप छ, जसले एक पटकको फुल चार्जमा 530 किलोमिटरसम्मको रेन्ज दिने दावी गरिएको छ। यसका साथै प्रसिद्ध गाडी निर्माता ब्रान्ड टोयोटाले एक्स्पोको अवसरमा दुई नयाँ मोडल सार्वजनिक गरेको छ। 3 लाखदेखि 21 लाख रुपियाँसम्मको भारी छुटको घोषणा गरिएको छ। यसले के स्पष्ट पार्छ भने परम्परागत ब्रान्डहरू पनि बजारमा आफ्नो प्रकट कायम राख्न मूल्य र अफरमा आक्रामक बनेका छन्। चार पाङ्ग्रे गाडीमा मात्र होइन, दुई पाङ्ग्रे बजारमा पनि उस्तै रौनक छ। नाइमा एक्स्पोमा बजाज, होन्डा, टिभीएस, केटिएम, रोयल इनफिल्ड, सुजुकी, त्यसैगरी ट्रायम्फ जस्ता स्थापित परम्परागत ब्रान्डसँगै एथर, याडिया, त्यसैगरी एनआइयु, अल्ट्रा भायोलेट र जिहो जस्ता नयाँ प्रविधियुक्त विद्युतीय दुई पाङ्ग्रे ब्रान्डहरूको बाक्लो उपस्थिति छ। नेपाली दुई पाङ्ग्रे बजारमा अहिले पेट्रोल स्कुटर बाइक कि इलेक्ट्रिक स्कुटर बाइक भन्ने ठूलो प्रश्न खडा भएको छ। सहरी क्षेत्रमा दैनिक आउजाउका लागि यी स्कुटरहरूको माग तीव्र रूपमा बढिरहेको छ भने लामो दूरी वा पावर राइडिङका लागि परम्परागत स्पोर्ट्स तथा क्रुजर बाइकहरूको क्रेज कायमै छ। नाइमा एक्स्पोमा ब्रान्ड र मोडलहरूको सङ्ख्या बढ्नु उपभोक्ताका लागि अत्यन्तै खुसीको कुरा हो। विकल्पहरू धेरै हुँदा छनौट गर्ने अवसर मिल्छ, तर के नयाँ गाडी वा नयाँ ब्रान्ड खरिद गर्नु मात्र बुद्धिमानी हो त? हाम्रो विश्लेषणात्मक निष्कर्ष अनुसार यदि तपाईँ यो एक्स्पोमा आगामी दिनमा इभी वा अन्य गाडी किन्ने सोचमा हुनुहुन्छ भने केवल गाडीको लुक्स वा मूल्य हेरेर निर्णय नलिनुहोस्। यी छवटा मुख्य पक्षहरूमा अनिवार्य ध्यान दिनुहोस्। ब्याट्रीको प्रविधि र रेन्ज। कम्पनीले दावी गरेको रेन्ज र वास्तविक बाटोमा 20देखि 30% सम्मको फरक हुन सक्छ। नेपालका उकालो र ओह्रालो परेका खाल्डो बाटोहरूमा गाडीले कति रेन्ज दिन्छ त्यो बुझ्न जरुरी छ। त्यस्तै चार्जिङ नेटवर्क, तपाईँले किन्न लागेको ब्रान्डको फास्ट चार्जिङ स्टेसनहरू देशका प्रमुख राजमार्ग र सहरहरूमा उपलब्ध छन् कि छैनन्, घरमा चार्ज गर्ने सुविधा र समय कस्तो छ, यो ध्यान दिनु आवश्यक छ। त्यस्तै बिक्री पछिको सेवा र स्पेयर पार्ट्स। बजारमा धेरै ब्रान्डहरू भित्रिएका छन्, तर भोलि गाडी बिग्रिएमा वा पार्ट्स फेर्नु परेमा पार्ट्स सहजै पाइन्छ कि पाइँदैन, सर्भिस सेन्टर दक्ष छ कि छैन, बिक्री पछिको सेवा नै ब्रान्डको स्थायित्वको मुख्य आधार हो। त्यस्तै पुनः बिक्रीको मूल्य। अहिले नेपालमा इभीको रिसेल भ्यालु कस्तो छ भन्ने निश्चित भइसकेको छैन। विभिन्न ब्रान्ड र लोकप्रिय मोडलहरूको पूर्ण बिक्री मूल्य तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। ब्याट्रीको वारेन्टी र रिसाइकलिङ नीति। इभीको सबैभन्दा महँगो भाग ब्याट्री हो। ब्याट्रीमा कति वर्ष वा कति किलोमिटरको वारेन्टी छ र 8-10 वर्षपछि ब्याट्रीको आयु सकिएपछि यसको विसर्जन वा रिसाइकलिङ कसरी हुन्छ, अहिले अटोमोबाइल क्षेत्रमा यो ठुलो बहसको विषय बनेको छ। त्यस्तै सडक र ग्राउन्ड क्लियरेन्स। नेपालका सडक अवस्थालाई हेर्दा कम्तीमा 170देखि 180 एमएम भन्दा बढी ग्राउन्ड क्लियरेन्स भएका गाडीहरू बढी व्यावहारिक मानिन्छन्। समग्रमा भन्नुपर्दा काठमाडौंको भृकुटीमण्डपमा आयोजित नाइमा मोबिलिटी एक्स्पो 2026ले नेपाली अटोमोबाइल क्षेत्रको सुखद र आधुनिक भविष्यको खाका कोरेको छ। यसले उपभोक्तालाई आधुनिक प्रविधिसँग जोड्न मात्र होइन, कम्पनीहरूबीच स्वस्थ प्रतिस्पर्धा गराएर मूल्य, प्रविधि र सेवामा सुधार ल्याउन बाध्य बनाएको छ। दर्शकहरू, अबको बजार केवल गाडी किन्ने बजार मात्र हुने छैन। यसले उत्कृष्ट प्रविधि, भरपर्दो चार्जिङ नेटवर्क र बलियो बिक्री पछिको सेवा दिनेछ। उसैले नेपाली उपभोक्ताको मन जित्नेछ। कस्तो लाग्यो तपाईँलाई आजको यो सामग्री? के तपाईँ नाइमा एक्स्पो 2026 अवलोकन गर्न जाँदै हुनुहुन्छ वा तपाईँको रोजाइमा कुन गाडी परेको छ? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।